अहिले कैलाश पेट्रोल पम्पमा 5:30 हुन लाग्यो। अब हामी यहाँबाट चाहिँ भर्खर तेल हालेर कहाँ जान लाग्यौँ?
भर्खर पेट्रोल भरेर अब हामी प्रस्थान गर्दैछौँ। हामी अहिलेसम्म चाहिँ उहाँ देवचुली डाँडा भनेर हिँडिरहेछौँ।
अब ढिलो हुन्छ कि छिटो हुन्छ वहीँ गएर थाहा हुन्छ।
अहिले चाहिँ हामी जाँदैछौँ पुलचोकबाट यता गैँडाकोट हुँदै हामी देवचुलीतर्फ। अनि यो बाटो चाहिँ राम्रो भइसकेछ। अहिले हामी जाँदैछौँ यो गैँडाकोटको बाटो हुँदै सर र र र र र र देवचुलीतर्फ। बाटो नि राम्रो बनिसकेछ। अहिले चाहिँ हामी भेडाबारी पुगिसक्यौँ। अब यहाँनिरको दृश्य बाटो यस्तो छ सर र र, तर आकाशबाट पानी पर्न लागिसक्यो। अब हामी कसरी कति बेला कहाँ पुगिन्छ। यहाँनिर चाहिँ बाटो चाहिँ एकदम राम्रो बन्दै रहेछ। बिचकै बाटो यत्रो ठुलो छ अनि यसको साइड साइडमा फेरि यति बाटो। अब यो कम्प्लिट भएपछि
साइडमा मान्छेलाई हिँड्ने ठाउँमा त्यस्तो हिँड्दाखेरि भन्छ भव्य बाटो बन्दो रहेछ। तर यो बाटोमा एउटा प्रब्लम ड्रेनेज छ कि छैन? पानी परेको बेला, पानी भरिरहेको बेला कहाँबाट पानी जान्छ?
खै
यो नेपालमा बाटो बनाउँदा पानीको विचार नगरी बनाउँछन्। पानी परेको महिनामा बाटो बनाउनु, कतिले पानी परेको महिनामा बाटो बनाएर छोडिदिन्छ, बाटो चाँडो धर्ममा काम मात्रै सिद्धाउनलाई। कतिले बाटो चाहिँ यस्तो पानी आयो भने कहाँ बग्ने खै सोल्युसन? पानी परेको बेला हेरौँ कस्तो हुन्छ।
हामी चाहिँ सिजी आइपुगिसकेको छौँ।
देवचुली 2 शाश्वत धाम सिजी यहाँ छौँ। अब अगाडि बढ्नु छ। सिजी यस्तो छ।
Bye bye CG. अब हामी लगभग नजिकै नजिकै देवचुली चोक आउन लागिसक्यौँ। So finally we are reaching Devchuli. यस्तो आकाश भइसक्यो। अब हामी दोधारमा छौँ, जाने कि के गर्ने, के गर्ने त बेब? यस्तो छ। अब यहाँनिर टक्कै देवचुली नगरपालिका प्रवेशद्वार। बाटो सोझै गएको गइ गर्नुहोस् तपाईँहरू, देवचुली डाँडा पुग्नुहुन्छ भन्नुभयो लोकलहरूले चाहिँ। अब यही माथिको हो कि जस्तो लाग्यो हामीलाई चाहिँ। अब हामी गएको गइ गर्छौँ है त। यता चाहिँ फेरि रोड कन्स्ट्रक्सन चलिरहेको रहेछ साइडमा पनि। अब रोड बढाउँदैछन्, के के गर्दैछन् होला। ओके, हामी जाँदैछौँ जाँदैछौँ अगाडि अगाडि अगाडि।
पनि राम्रै छ। भोलि जाने हो?
डाँडामाथि चाहिँ भोलि जान खोजेको, अहिले चाहिँ त्यहाँसम्म जानु।
किर्तिपुर गएर बस्नु नि।
खै कहाँ त्यहाँ होटलमा गएर हिँड्न पर्छ अरे नि।
किर्तिपुरबाट गए पनि भयो, नभए उताबाट गए पनि भयो। किर्तिपुर जानु न, यहाँबाट मुन्डे जानु। यहाँबाट जब यो ठ्याक्कै सम्म सकिन्छ नि त्यसलाई मुन्डे भन्छ।
यहाँबाट?
यो बाटैबाट जानु, अनि त्यहाँ गएर मुन्डेमा सोध्नु किर्तिपुर जाने बाटो अनि भन्नु।
धन्यवाद।
अनेकन्टार जङ्गलमा हामी दम्पति हिँडिरहेछौँ स्कुटरमा। हामी चाहिँ पिच रोड हिँडिसक्यौँ। होटल रातो बङ्गला र कुमसोतनेरबाट पिच सकिएछ।
भनेपछि गाउँपालिकामा काम गर्नुहुन्छ त्यहाँको?
अनि यो कच्ची रोड आइसक्यो। अब यहाँबाट हामी जाँदैछौँ। हामीसँग एकजना साथी भेट्नु भयो, जाँदैछौँ। हावा कस्तो चल्यो,
पानी खोला जस्तो बगेर हिँड्न नसकेर भर्खरै कुहिरो खुल्यो। ऊ माथि त अझै कुहिरै छ। यस्तो कुहिरो पनि बिजोग लागेर हिँड्नै नसकेर बाटो कति नदेखेर उहाँ बाइक रोकेर बस्यो नि। हामी त्योभन्दा बिजोग भएको थियौँ, कुहिरोले केही नदेखेर। अहिले त झन् बल्ल खुलेको, खुलेपछि तलबाट पनि बाइकहरू आउनु थाले। यहाँ बिजोगमा यहाँ बसेर यी यहाँ थन्केर बसेछौँ। अब फर्किने कि के गर्ने भयो? स्कुटर पनि धुवाँ जस्तो भयो, प्रब्लम छ कि स्कुटर नि फेरि ग्यारेज जानु पर्ला जस्तो भयो। अब गइएला जस्तो छैन। माथि गइनी छाँटभन्दा तल फर्किने छाँट धेरै छ। एकछिन ग्यारेजमा फोन हान अनि थाहा हुन्छ। यसरी भिजेर यहाँ धन्न एउटा घर रहेछ बाटोमा, त्यही घरमा बसेछौँ। यी जुत्ता भिजेर नेत्रुक्क छ दुइटैको, बिजोग छ। अब घरै पुगेर राम्रो हुन्थ्यो जस्तो लाग्यो भोलि।
लास्ट दुःख पाइयो।
ल ठिक छ।
ल हामी फर्केर नारायणी आइपुग्यौँ। अब उहाँ भएन, स्कुटर यसो बनाएर हल्का रिपेयर गरेर फर्केर आउँदैछौँ।
जान सकिएन।
बाटोमा बिग्रेर बिजोग भएर त्यहाँ त धुवाँ पत्ता जस्तो भएर 9 बजेर 3 मिनट जाँदा यहाँ आइपुग्यौँ।
9 बजे चाहिँ आइपुग्यो।
ल नारायणी, अब घर जाँदैछौँ, भोक लागिसक्यो। हामीलाई त माथि पानी परेर गाह्रो भएर बिजोगी धुवाँ पुत्ता जस्तो भयो कि यहाँनिर।
जान भन्दा नि
हो त्यहाँनिर त्यो टिभीएस लेखेको त्यो बोर्डनेर, त्यहाँ टिभीएस लेखेको बोर्डनेर धुवाँ साह्रै पुत्तायो अनि बिजोगै भयो। अनि के भयो, गनायो डुङडुङ, अनि भएन भनेर डोराउँदै डोराउँदै हिँड्दै आमा पाता पनि दुखेको छ अहिलेसम्म।
कम त डोराइएन नि त्यस्तो उकालोमा।
त्यसरी ओह्रालो भइन्जेल त ठिक थियो, पछि उकालो 20-25 मिनट आधी घन्टाभन्दा बढी उकालो डोराइयो। अनि त्यसपछि आएर तल आएर तलसम्म डोराउँदै आइयो। के ठाउँ रे तलको त्यो?
त्यो हामी बसेको होला
होइन तल बजार के
त्यो दलदले बजार
दलदले बजारमा आएर स्कुटर यसो हेर्दै भनेर, अनि त्यसपछि ल अब केही यसो हेऱ्यो, अलिअलि हेऱ्यो, ल ल भन्यो, चलाएर जानु चलाउनु, अब केही भएछ भने त्यतिखेर थाहा हुन्छ भन्यो।
भट्टी।
अनि अब हामी त्यसपछि घर हिँड्दैछौँ, भोक लाग्यो, अब त्यहाँ गएर यसो खाजा खाएर घर जाने।
जान नपाए नि सकुशल घर चाहिँ आइपुग्यो। अब म यहाँ यसरी टक्कै नारायणीको पानीमा यहाँ लाइटको रिफ्लेक्सन हेर्दै हेर्दै आफ्नै ठाउँ ठिक आफ्नै गाउँ ठिक भन्दै आइपुग्यो। ल ओके, सो यसरी हामी अब यो नारायणीको पुल पारी जान लागिसक्यौँ। त्यसपछि हामी खाजासाजा खाएर घर जान्छौँ। अनि हाम्रो यात्रा चाहिँ त्यो अपूर्ण रह्यो भन्ने कि के भन्ने, जे होस् अधुरै रह्यो त्यहाँको यात्रा। अब त्यो यात्रा पुरा गर्नु नै छैन।
ओके, हामी चाहिँ त्यहाँबाट नारायणघाटबाट एकछिनपछि अब भोक लाग्यो भन्दै थिएँ अहिले भर्खरसम्म खानासाना खायौँ। के
पुरानो तन्दुरीमा गएर बिरयानी बजायौँ हामीले। अब जति दुःख पाए पनि भोक त हामीलाई लास्टै लागिरहेको थियो,
यति गाह्रो धुवाँ आएर स्कुटरबाट धुवाँ पुत्ताएर यति बिजोग त भएको होइन।
यस्तो गाह्रो भयो। अनि हामी त्यहाँ आइपुग्यो र खाएर मस्त रेस्ट गरेर
खानासाना खाएर अहिले हामी 11 11:30 कति हुन लाग्यो घर आइपुगेछौँ।
आइपुग्यौँ। अब हामी नुहाइ धुवाइ गऱ्यौँ त्यो चिसो शरीर पुरै।
म त नुहाएन, म त दिनभरि पानी भिजेँ, के नुहाउनु पऱ्यो।
अनि अब चाहिँ सुत्ने तर्खर गरिरहेछौँ। हाम्रो one of the most difficult trip till now होइन त।
फेरि स्कुटर बिजोग धुवाँ आइदिएर यहाँ त।
हामी फेरि त्यसै तर्स्यौँ क्या है, त्यो उकालोमा रहेछ नि त स्कुटर, त्यस्तो प्रब्लम भएको होइन भने नि त पछि ग्यारेजमा देखाउँदा
त्यो ग्यारेजको लुवादेले अघिल्लो दिन सर्भिसिङ गराउँदा धेरै ग्रिज हाल्दै थियो अरे, त्यो धेरै ग्रिज चाहिँ गएर उछिटिएर त्यस्तो भएको अरे।
त्यो त मुसलै आएको के त्यो साइलेन्सरनिरबाट त यत्रो चिम्नीबाट जाने जस्तो।
पछि त्यहाँ झर्ने बेला अझै यहाँ यता आएपछि फोन गर्दै सोध्दै ग्यारेजकोलाई फोन गर्दै सोध्दै गर्दा त ए केही हुन्न केही हुन्न भन्छ। हामी त पानी हाल्दै पानी हाल्दै
हामी त त्यत्रो घिसारेर लिएर आयौँ है दगाएर, यस्तो गाह्रो
धकाल्दै धकाल्दै हैट 1.5-2 घन्टा धकाले मलाई।
भयो यार, नसम्झौँ यार त्यस्तो दुःख त हुन्छ। ल अब आनन्द आहा बिरयानी मस्त खाएर आइयो।
ल ल, गुड नाइट,
एनिभर्सरी छ भोलि, happy anniversary to us, Bye bye.
good night.